मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया, निरन्तर संवाद र प्रयासले परिणाम दिन सुरु गर्यो। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6% लक्ष्य छ। यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन। अन्तर्राष्ट्रिय निकाय तथा नेपालकै विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो। आर्थिक क्रियाकलाप र लगानी मैत्रीकरण प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा 10% वृद्धि भएको छ। 6 अरब लगानीको प्रतिबद्धतासहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। पछिल्ला समयका नीतिगत र कानुनी सुधारले लगानी मैत्री वातावरण निर्माण भएको छ। वैदेशिक लगानीमा 14.4% वृद्धि भएको छ। यो त्यसको प्रमाण हो। मैले सरकारको नेतृत्व लिँदा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति अघि मैले भने जस्तै 7.38% थियो, अहिले त्यो घटेर 4.1%मा आएको छ। 79 मङ्सिर महिनासम्म शोधान्तर बचत रु 45 अरब 87 करोड थियो, अहिले त्यो बढेर 4 खरब 25 अरब 67 करोड बचतमा छ। यो सुधार र प्रगति होइन। चालु खाता रु 200 अरब 2 खरब 39 करोडले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 79 अरब 53 करोडले घाटामा थियो। 2080 असार मसान्तमा रु 15 खरब 39 अरब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 27.8%ले बढेर अहिले 81 ज्येष्ठ मसान्तसम्म रु 19 खरब 67 अरब 19 करोड पुगेको छ। सरकारले चालेका प्रयासबाट आर्थिक क्षेत्रमा क्रमशः चलायमान हुँदै ब्याङ्किङ क्षेत्रमा समेत सकारात्मक वातावरण सिर्जना भएको छ। वार्षिक बिन्दुगत आधारमा 81 वैशाखसम्म ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.1%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.6% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 5.6% रहेको छ। यस बीचमा ब्याज दर पनि क्रमशः घट्दै गएको छ, कम हुँदै गएको छ। मलाई लाग्छ यो हामी सबैले महसुस गरेका छौँ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा विद्युतीय सवारी साधनको आयातबाट प्राप्त राजस्व 330%ले बढेको छ। आर्थिक वर्ष 80-81 को 11 महिनाको आयातबाटलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 34.5%, 105.2% र 29.2% रहेका छन्। 80 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% थिए। कुल ग्राहक उत्पादनमा वृद्धि हुनुका साथै कृषि क्षेत्र उत्पादनमा समेत वृद्धि भएको छ।
पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ। गत वर्ष सबै रेकर्ड तोडेर 10 लाखभन्दा बढी पर्यटक नेपाल भित्रिए। यो वर्ष त्यो रेकर्ड पनि तोडिँदैछ। वैशाख महिनासम्म 9,87,000 पर्यटक भित्रिएका छन्, जुन गत वर्षभन्दा 34%ले बढी हो। आर्थिक वातावरणको सापेक्षतामा पुँजी बजार पनि नकारात्मक छैन। 81 ज्येष्ठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.17%, विकास ब्याङ्कहरूको 9.96% र वित्त कम्पनीहरूको 11.46% रहेको छ। अघिल्लो वर्षको जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.18%, विकास ब्याङ्कहरूको 12.47% र वित्त कम्पनीहरूको 13.55% रहेको थियो। यो सुधार होइन? मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन्। त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन। बजेट निर्माण प्रक्रियालाई समावेशी, वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ। 1.5 वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन। म ढुक्कले भन्न सक्छु, देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ।